हेलो, गुड मर्निङ सबैजनालाई नै। ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई नै। हामीले इन्डिपेन्डेन्स डे मनाएको अब 75 इयर्स पनि कम्प्लिट भएको छ र यो तपाईँको अमृत महोत्सव हामीले मनाएर आइरहेको छौँ अस्तिदेखि होइन, एकदमै गर्वको कुरा हाम्रो लागि। र आज यही ओकेजनमा नै म अस्तिदेखि नै तपाईँहरूलाई थाहा छ कुद्दै थिएँ र आज चाहिँ तपाईँको त्यो रनिङ डे, आज चाहिँ तपाईँ युनिटी अफ रन रामजोडादेखि वीरपाडासम्म 12 किलोमिटरको हुनेछ र त्यही पार्टिसिपेट गर्नु चाहिँ बिहानै निस्केको छु म। लगभग अहिले 7:30 हुनु आँटेको छ र वीरपाडा पनि अब लगभग पुग्नु आँटेको छु। र यहाँबाट चाहिँ वीरपाडा पुगेर चाहिँ हामीलाई जति पनि रनर्सहरू छ, कमिटी मेम्बर्सले चाहिँ तपाईँको उता रामजोडामा लिएर जान्छ अरे। त्यसको बादमा चाहिँ उहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ हाम्रो। र जो एकदमै एक्साइटेडले भरेको हुन्छ आजको दिन, किनभने अब यो फर्स्ट हाफमा त म रन गर्दैछु र सेकेन्ड हाफमा चाहिँ एकदमै भन्दा पनि एकदमै छाती फुलिरहेको छ गर्वले, किनभने आज इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा आज यहाँनिर क्याप्टन रामसिंह ठकुरीको चाहिँ शालिग अनावरण हुन गइरहेको छ। र जसलाई थाहा छैन क्याप्टन रामसिंह ठकुरी चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ हाम्रो राष्ट्रगीत जनगण मन रविन्द्रनाथ टेगोरले लेख्नु भएको होइन, तर धेरै कम्तीलाई नै कतिजना अलमल्ल पर्छ कसले सङ्गीत भरेको यो गीतमा भन्दाखेरि हाम्रै गोर्खे सन्तान क्याप्टन रामसिंह ठकुरीले भर्नुभएको र एकदमै हाम्रो लागि गर्वको कुरा हो। र उहाँको नाममा नै उहाँको स्ट्याचु आज अनावरण हुन गइरहेको छ। 15 फिट टल, लगभग यहाँ वीरपाडादेखि अलिकति माथि डाक्टर कोठी भन्ने एउटा चोक छ, त्यहाँनिर चाहिँ उहाँको शालिग अनावरण हुन गइरहेको छ। सेकेन्ड हाफमा लगभग 12 बजीदेखि चाहिँ स्टार्ट हुन्छ होला र 12 बजीसम्म त यहाँनिर रन पनि सक्छ होला मेरो। र आशा छ होप फर the best, आजको दिन एकदमै राम्रो हुन्छ, एक्साइटेड हुन्छ आजको दिन है। र अहिले लगभग वीरपाडा पुगिसकेको छु म। तपाईँको अब सेकेन्ड हाफमा चाहिँ यो इभेन्टलाई सबैले हेरौँ, जो जो आउनु भएको छैन यो भ्लगको माध्यमबाट हेरिदिनु होला। र अहिले म यहाँ वीरपाडा चौपती पुगेको छु गाइस। र त्यहाँनिर अगाडि गएर चाहिँ तपाईँको त्यहाँ ओल्ड बस स्ट्यान्ड छ, त्यहाँनिर चाहिँ बोलाएको थियो, त्यहाँनिर चाहिँ अहिले जाँदैछु guys. Birpara main market area पसिसकेको छु अहिले। यहाँ हामीलाई पिकअप चाहिँ यहीँनिर गर्छ भनेर चाहिँ अघि भनेको छ र हेरौँ अब यहाँनिर देख्दैछु म रनर्सहरू धेरैजना भेला भइसकेको छ गाइस। यहाँनिर यो अगाडि जुन जुन देख्नु हुँदैछ दामी हुने रहेछ आज, दामी। र यहाँको भ्यू चाहिँ यस्तो छ है गाइस, यहाँनिर रनर्सहरू सबैजना भेला भइसकेको छ र यहाँनिर भाइहरू पनि सबैजना भेला भयो। भाइहरू रनर्स हो, एकदमै अल the best सबैजनालाई नै, अल the best. मेरो नाम दिपङ्कर, ल अल the best सबैजनालाई। ल ओके भाइ, सेम टु सेम।
यो भाइको नाम पनि दिपङ्कर हो।
यहाँनिरको भ्यू चाहिँ यस्तो छ गाइस। मर्निङ अहिले लगभग कति बजी, 7:30, 7:30मा चाहिँ हामी यहाँनिर अहिले वीरपाडा ओल्ड बस स्ट्यान्डमा चाहिँ भेला भइसकेको छ। र यहाँबाट चाहिँ हामीलाई चाहिँ यसरी तपाईँको अगाडि जुन बस देख्नु हुँदैछ यसरी चाहिँ हामीलाई रामजोडा जहाँनिर स्टार्टिङ पोइन्ट छ त्यहाँ लिएर जान्छ हामीलाई। र एकदमै दामी माहौल भइरहेको छ गाइस, यसरी चाहिँ लिएर जाने रहेछ। अल the best सबैजना, all the best, all the best. र गाइस तपाईँहरूले सोध्नु हुँदै थियो होला अस्ति रनिङ प्र्याक्टिस गर्दा त ज्ञान पनि थियो त भनेर, अर्जेन्ट काम नै परेर चाहिँ ऊ हिजो नै निक्लिसकेको छ घरको लागि, त्यही लागि चाहिँ आज पार्टिसिपेट गर्नु पाएन। यहाँनिर चाहिँ तपाईँको मैले स्कुटी पनि पार्क गरिदिएको छु। यहाँ जो अगाडि छ यो ऊ चाहिँ मेरो साथी हो नगेन्द्र। यस हेलो बोल दिजिए।
हेलो।
ल उहाँकोमा चाहिँ मैले स्कुटी राखेको छु र अहिले चाहिँ उसले मलाई त्यहाँ फेरि तपाईँको पिकअप पोइन्टमा चाहिँ लिएर जाँदैछ। ल सबैजनालाई बाख्राकोटबाट आउनुभएको भाइहरूलाई सबैजना welcome वीरपाडामा। हिजो आएको थियो है, अल the best छ सबैजनालाई। फर्स्ट अफ अल त ह्याप्पी इन्डिपेन्डेन्स डे सबैलाई। हामी यो रन भन्दा पनि आज ठुलो कुरा चाहिँ हाम्रो के छ, आज इन्डिपेन्डेन्स डे होइन, सबैजनालाई नै एकदमै बेस्ट विसेस आजको लागि। गाइस पारा चाहिँ यस्तो छ है यहाँ, यस्तो छ है गाइस माहौल यहाँनिर। आमामामा यो एक्सपिरियन्स चाहिँ ओभर दामी। सबैजना फर्स्ट हुनुपर्छ है, ल ल। र लगभग यो लास्ट बस नै हो हाम्रो। र अब यहाँबाट लगभग हामीलाई त 10 to 15 minute जस्तो लाग्छ हामीलाई, तर सिधै गएर रामजोडामा भेटौँ ल।
आइपुगिसकेको छौँ रामजोडा। यता चाहिँ तपाईँको लङ्कापाडा जाने बाटो अस्ति हामी गएको थियौँ नि गाइस, र यहाँबाट चाहिँ यतापट्टि हामी पस्दैछौँ अहिले हाम्रो स्टार्टिङ पोइन्टमा। र यहाँनिर रनर भाइको टी सर्ट पनि मैले देखेँ कि भाइ, यो टी सर्ट कहाँबाट पाएँ? हामीले पाएन। ए यहाँभित्र हो। भाइको नाम?
जगदीश।
जगदीश। ल अल the best guys. यहाँ पर चाहिँ तपाईँको टी सर्ट डिस्ट्रिब्युसन हुँदै रहेछ। यहाँनिर सबैजना चिनेको मान्छेहरू रहेछ गाइस। यहाँ पछाडि देख्नु हुँदैछ। ह्याप्पी इन्डिपेन्डेन्स डे दादा, happy independence day.
जित्नुपर्छ।
Yes Sanjeev, happy independence day.
Independence
ल ह्याप्पी इन्डिपेन्डेन्स डे सबैलाई, तपाईँलाई happy independence day.
Happy independence
Coupon चाहिँ गाइस तपाईँको जुन रेजिस्ट्रेसन गर्दाखेरि मैले पाएको थिएँ, यो कुपनबाट चाहिँ तपाईँको यहाँनिर चाहिँ यो देखाएर चाहिँ टी सर्ट दिँदो रहेछ। गाइस टी सर्ट पनि पाएँ मैले, अब चाहिँ लगाए हुन्छ टी सर्ट। भाइ टी सर्ट पायो?
हजुर त पाएँ नि।
ल ठिक छ। अब सबै सेतै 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 भएर कुद्नु पर्ने रहेछ अब।
पोल्ट्री कुखुरा जस्तो भएर।
यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट रामजोडा बजार हिन्दी हाई स्कुलबाट अब यहाँबाट चाहिँ एन्ट्रान्स यस्तो रहेछ। भित्र गएर हेरौँ कस्तो देख्छ हामीले। यहाँनिर अगाडि चाहिँ सबैजना रनर्सहरू देख्नुहुँदैछ तपाईँहरूले। जाउँ अब भाइहरूसित यसो गफ गरौँ। अब फ्ल्याग होस्ट हुनु आँटेको रहेछ यहाँ रामजोडा स्कुलको। गाइज यहाँको भ्यू चाहिँ यस्तो छ। बिहानको लगभग अहिले 8:30 भइसकेको छ। यहाँको भ्यू चाहिँ चारैतिरको डुवर्सको मात्रै नभएर चाहिँ यहाँ चाहिँ तपाईँको हिल्सको पनि भेला भएको छ सबैजना। र भाइ अल the best. सबैभन्दा पहिला त सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स डे। तपाईँहरू कहाँबाट भाइहरू?
वीरपाडा।
वीरपाडाबाट। ल अल the best सबैजना, सबैजना फर्स्ट हुनुपर्छ ल, सबैजना फर्स्ट। आप सभी कहाँ से? वीरपाडा से, तुलसीपाडा, दलमोहर। गाइस देख्नु हुँदैछ नि सबै यो भेगको सबैजना साथीभाइहरू चाहिँ आज इन्डिपेन्डेन्स डेको दिन चाहिँ सबैजना भेला भएको छ। एकदमै खुसी लाग्यो। सबैको ह्याप्पी इन्डिपेन्डेन्स डे। ओके, आप सब एथेलबाडी से? यहाँ चाहिँ एथेलबाडीको रहेछ।
ये दोनों का धूपगुड़ी से आया दोनों।
भाइहरू कहाँको? कहाँबाट भाइ?
धूपगुड़ी से। धूपगुड़ी से।
धुपगुडी। अल the best सबैको। All the best boys, all the best girls, all the best. बहिनीहरू कहाँबाट? मारिया डिमडिमा से। डिमडिमा चाहिँ यहाँबाट डिमडिमाको बहिनीहरू, यहाँको दलमोहरबाट बहिनी, बडा आउँदा बहिनीहरू, बन्दापानी, अन्त चारैतिरको बहिनीहरू। ल अल the best छ सबैजनालाई। ल फर्स्ट अफ अल त ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई नै। ओके ल मजाले जोसले कुदिन्छ है सबैजना। ल all the best, all the best. भाइ कहाँबाट?
म दलमोहरबाट।
दलमोहरबाट। यहाँ बस्ती कि टी गार्डन?
बस्ती।
बस्तीपट्टि। ए अच्छा। यहाँ भाइ कहाँबाट?
म वीरपाडा।
वीरपाडाबाट। अल the best भाइलाई। भाइ कहाँबाट?
वीरपाडा।
वीरपाडा। अल the best. ल जित्नुपर्छ है आज। भाइ कहाँबाट?
हजुर म दलमोहरबाट।
दलमोहरबाट। अल the best छ भाइ।
Thank you दा।
भाइ कहाँबाट?
जयवीरपाडा।
कहाँबाट? जयवीरपाडा।
जयवीरपाडा।
अल the best. अरे यहाँनिर भाइ, यस भाइ, यस, ह्याप्पी इन्डिपेन्डेन्स डे भाइ।
हुन्छ,
भाइ फर्स्ट हुन्छ भनेर मलाई थाहा छ।
सबैजना
फर्स्ट हुनुपर्छ। भाइ त मलाई थाहा छ दलमोहरबाट भाइ।
म जयवीरपाडा।
जय वीरपाडा। अल the best सबैजनालाई, अल the best. भाइहरू एउटै ग्रुपको हो। ल अल the best भाइहरूको ग्रुपको लागि। ल सेम ग्रुप, ल यहाँ सेम ग्रुप रहेछ। ग्रुपको नाम के छ? के छ ग्रुपको नाम? एनटिजी बोइजलाई साउट आउट। ल एनटिजी बोइज। भाइहरूलाई पनि ल All the best. अब सुरु हुनु आँटेको छ guys. All the best, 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 all the best boys, all the best. Guys, हाम्रो यहाँ दादा जो चाहिँ यहाँनिर अर्गनाइजर, इभेन्टको अर्गनाइजर कमिटी हुनुहुन्छ, उहाँले चाहिँ दुई शब्द केही भनिदियोस् भनेर मैले रिक्वेस्ट गरेँ कि आजको यो रनको विषयमा। दादा कुछ बोल दीजिए आज के विषय।
हम लोग का यहाँ पर रामजोड़ा हिंदी हाई स्कूल में बहुत ही अच्छा मैराथन का ऑर्गेनाइज हुआ है। ये मैराथन खत्म होगा बीरपाड़ा जुबली क्लब।
अच्छा, ये ध्यान से सुनिएगा सब कोई, हाँ, कोई कंफ्यूजन नहीं हो किसी को भी।
एस्टिमेटेड पार्टिसिपेंट्स 11 से 1200 है अभी तक और बहुत ही भव्य मैराथन होने वाला है।
तो हमारी पूछिए, ये इम्पोर्टेंट अनाउंसमेंट छ। क्या मैराथनमा तीन कैटेगरी था, मैराथन में तीन कैटेगरी था, एक था गर्ल्स, एक था बॉयज और एक था 38 अबव।
सभी उम्र के बच्चे से लेकर मिडिल एज के भी कंटेस्टेंट्स हैं इसमें। और ये 75वां जो इंडिपेंडेंस डे है उसके उपलक्ष्य में ये भव्य मैराथन का आयोजन हो रहा है।
38 अबव में एथलीट्स 10 से कम होने के कारण से भाई
Thank you, thank you. ये इभेन्ट अर्गनाइज करने के लिए आप सभी टीम को मेरे तरफ से बहुत बहुत बधाई। Thank you.
धन्यवाद जी, धन्यवाद।
यहाँ सुन लो, सुन लो, सुन लो।
जय हिंद।
जय हिन्द, जय हिन्द। गाइज, हामीसित यहीँ तपाईँको रनमा पार्टिसिपेट गर्नुहुँदैछ एकदमै फेमस यहाँ पर्सन यहाँनिर भेट भयो। उहाँ चाहिँ गाइज भन्नुपर्दा चाहिँ तपाईँको उहाँ चाहिँ इन्टरनेसनल लेभलमा पनि प्लस अब नेसनल लेभलमा पनि बेयर फुटै तपाईँको रन गर्नु हुँदो रहेछ। एकदमै खुसी लाग्यो उहाँलाई भेटेर। र तपाईँको नाम भनिदिनुहोस् न हाम्रो।
मेरो नाम सुन्दै जयसवाल हो। म चाहिँ दलसिंहपाडा रनर्स क्लबको प्रेसिडेन्ट, साथै नर्थ बेङ्गाल रनर्सको भाइस सेक्रेटरी।
हजुर हजुर
अरू म इन्डियन फ्ल्याग बेयरफुट रनर्स हो।
हजुर
म हरेक विभिन्न जग्गामा गएर चाहिँ म खाली खुट्टा देशको इन्डियन फ्ल्यागकोसँग म खाली खुट्टा रनिङ गर्छु। और साथै म एउटा मेसेज दिन चाहन्छु, one run can change your day, मेहनत can change your life.
हजुर हजुर,
अगर आप लोग सुबह उठकर रनिंग करते हैं तो आपका दिन बदलता है, और आप इसको रोज रनिंग करते हैं तो आपका लाइफ बदलता है। आज़ादी के 75 साल का बहुत बहुत शुभकामनाएं देते हैं। और आप आज आपका दिन है, हर एक घर में झंडा लगा हुआ रहेगा। आज इंडिपेंडेंस डे आप लोग एंजॉय कीजिए। जय हिंद, वंदे मातरम।
एकदम तपाईँलाई पनि इन्डिपेन्डेन्स डेको धेरै धेरै बधाई छ। हाम्रो अमृत महोत्सव होइन हामीले मनाइरहेका छौँ, एकदमै खुसी छ। र आजको रनको लागि तपाईँलाई बेस्ट विसेस मेरो तर्फबाट है।
तपाईँलाई पनि बेस्ट अफ लक दा।
ल thank you दादा, thank you so much. ल हामीसित जोडिनु भएको छ अहिले हाम्रो सिनियर मेम्बर यो भेगको तपाईँको बाबुलाल दा। गेमहरू सबै कुरो नै खेल्नुहुन्छ उहाँले, प्लस आज रनको लागि पनि आउनु भएको छ यहाँनिर।
के धन्यवाद। अब यङ केटासित सकिँदैन अब, तर पनि एकदम खुसी लाग्छ यङ केटासित कुद्नु पाएपछि। हामीहरू कोसिस गरौँ न भनेर त आएको मात्रै हो।
ल गाइस, हिँड्यो हामी अब स्टार्टिङ पोइन्टबाट अगाडि। ल ल ल ल ल ल जय। ल यस्तै छ गाइस, स्टार्टिङ पोइन्ट अब सुरु भयो हामी। गाइस यो मेरो फर्स्ट एक्सपिरियन्स रनको। घाम यस्तो बेसी भइरहेको छ कि अहिले तपाईँको डरलाग्दो घाम। ढिलो गऱ्यो फेरि इभेन्ट अलिकति कि कतिवटा प्रोसिड्युरहरू पुरा भएको थिएन, त्यही भएर चाहिँ ढिलो भयो। र अहिले हामी रामजोडा पार भइसकेको छौँ। यहाँ तल जुन ग्याप छ त्यहाँ पुगेको छौँ अहिले सबैजना।
जय हिन्द सर।
जय हिन्द, जय हिन्द यस दा, जय हिन्द, जय हिन्द।
जय हिन्द, जय हिन्द, जय हिन्द। ल ल, बेस्ट अफ लक छ, आस्ते आस्ते हिँड्नुहोस् है।
हुन्छ हुन्छ। हाम्रो पाजी अङ्कल, तपाईँ अङ्कल जी आपका एज कितना हुआ?
मेरा near about 50।
Near about 50। हेर्नुहोस्, One of the अब हाम्रो यो एरियाको चाहिँ इक्जाम्पल अङ्कल चाहिँ वीरपाडाको हुनुहुन्छ।
Yes sir. वीरपाड़ा को
अङ्कल तपाईँको नाम?
कमल सिंह, कमल सिंह
कमल सिंह अङ्कलको नाम। एकदम इन्सपायर्ड भएँ म पनि अङ्कललाई देखेर।
होना चाहिए,
अहिले एकछिन बिसाउँदै थिएँ कि अङ्कल कुदेको देखेर चाहिँ फेरि अब कुद्दैछु।
सबको दौड़ना चाहिए, हेल्थ ठीक रहता है दौड़ने से, और मेंटली आप पीस रहे होंगे, और आपको देख के और भी बच्चे लोग इंस्पायर होंगे।
हजुर हजुर हजुर, एकदम बढिया,
यंग जनरेशन बहुत जोर से पार्टिसिपेट किया उन्होंने, बहुत अच्छा लगा।
एकदम एकदम एकदम। अब चाहिँ हिँड्ने कुद्ने ताकत अलिक कम्ती भएको जस्तो छ कि, एनर्जी घट्यो। गाइस मजा आउँदैछ, मजा एउटा जग्गामा छ, तर अर्को चाहिँ थाके पनि तपाईँको यत्रो घामले, प्लस अब न्यू रनर पनि हो म, तपाईँहरूलाई थाहा छ होइन। बिस्तारै हिँड्दै कुद्दै गर्नेछौँ हामी। गाइस लगभग हामी यहाँ अहिले दलमर पसिसकेको छौँ। फेरि हामी 3-4 किलोमिटर जस्तो कुदिसकेको छौँ अहिले हो। र अहिले धेरैजना नै थाकिसकेको अवस्था र पनि अब तागत लगाएर कुदिरहेको छ हामी। आशा छ यो मोमेन्टम पर पुगिन्जेलसम्म नै कायम बस्छ होला। यो चाहिँ तपाईँको दलमर। जाउँ जाउँ जाउँ। जय वन्दे मातरम। गाइज अहिले यहाँनिर डाक्टर कोटीमा आइपुगेको छौँ हामी। र यहाँनिर मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, आज क्याप्टन रामसिंह ठकुरीको शालिग अनावरण हुन गइरहेको छ र यहाँनिर मान्छेहरू भेला हुनु थालिसकेको छ रहेछ। र अब 12 बजीदेखि उता चाहिँ यहाँनिर इभेन्ट हुँदैछ। यहाँनिर पनि हेर्नु आउनेछु म। पहिला चाहिँ यो रन सकिहाल्ने। Yes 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 yes. अन्त कुद्दैछ यहाँनिर सबैजना सपोर्ट। ल thank you. Guys कुद्दा कुद्दै साथी एक एकछिनपछि चेन्ज हुँदैछ। अहिले मेरो यहाँ साथीहरू भाइहरू छ, अहिले एकछिनमा अर्कै हुन्छ। भाइहरू कहाँबाट? दलमर वीरपाडा। दलमर भाइ, बहिनी वीरपाडा। यसरी हो, अब हिँड्दै कुद्दै गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ। देख्नु सक्नु हुँदैछ यहाँ यी गति।
Guys, finish finish finish, थाक्यो थाक्यो, कम्प्लिट। पूरा एक राउन्ड मार्ने क्या भाइ? हाँ, thank you भाइ, thank you भाइ।
भारत माता की, भारत माता की, भारत माता की।
मर्नुभयो, केही छैन, एउटा नयाँ एक्सपिरियन्स बोक्यो आजदेखि। 12 किलोमिटर भए तापनि रन साह्रो परेको थियो घामले गर्दाखेरि चाहिँ। तपाईँलाई थाहा छ अब मधेसको घाम भन्दाखेरि कस्तो हुन्छ भनेर। हेब्बी गरम, हेब्बी मजा आयो, तर हेब्बी मजा आयो। यही छ भ्यू यहाँको चाहिँ अहिले। गाइज अब यहाँनिर तपाईँको सर्टिफिकेट डिस्ट्रिब्युसनसम्म त म बस्नु सक्दिनँ अब, किनभने तपाईँलाई मैले भनेको थिएँ रामसिंह ठकुरीको शालिग अनावरण हुन गइरहेको छ, अब त्यहाँनिर पनि तपाईँलाई देखाउँछु भनेको थिएँ। र यहाँबाट चाहिँ अब लाग्दैछु। यहाँ ठिकै मैले भाइ पनि पाएँ, राजा मेरो रिलेटिभ भाइ हो, यहाँ भाइको साथी।
हेलो।
र भाइले चाहिँ मलाई त्यहाँ परसम्म मेरो स्कुटी भएकोसम्म पुऱ्याइदिन्छ र त्यहाँबाट चाहिँ म सिधै इभेन्ट हुँदैछ अनावरण, त्यहाँनिर जानेछु म। ल हेर्दै गर्नुहोला। अब यहाँनिर म्याराथनको इभेन्टबाट म बाई बाई भन्दैछु तपाईँहरूलाई, पर गएर भेटौँ गाइज, let's go.